उसको बाबुआमाले नि बिचरा तरकारी बेचेर त्यो छोरीलाई त्यत्रो पढाउनु भनेको त सानोतिनो कुरा नि होइन, सितिमिति बाबुआमाले पढाउन सक्ने पनि होइन।
हो,
यो नानी चाहिँ नि मेरो अब छोरीहरूको साथी हो, मेरो छोरीहरूसँगै नवरत्नमा पढेको हो यो नानीहरू।
हजुर,
बिचरा यस्तो सोझो बाबुआमाको छोरीलाई त्यसरी बिहे गरेर लिएर गएर आज यस्तो हुनु भने त धेरै नराम्रो हो। हामीलाई त यस्तो पिर, यस्तो त्यो मोबाइलमा हेर्दाखेरि हामीलाई कस्तो भएछ भनेदेखि बिचरा त्यो बाबुआमालाई कति छ नि चोट भयो होला।
हो।
यस्तो तिजको बेलामा यस्तो छोरी मारेको, बुबा चाहिँ पनि त्यस्तो बोल्न नसक्ने हुनुहुन्छ। अस्ति म पसलमा आइरहेको थियो, उसको मम्मी चाहिँ नि कस्तो बोल्नै नसक्ने हुनुभयो। हेरे अब
अब घर परिवारमा भन्दा साथीहरूसँग अझ धेरै हर कोही पनि नजिक हुन्छ।
हजुर
तपाईँको छोरा छोरीसँग तपाईँको ममताजी जो साथीसँग चाहिँ कस्तो हुनुहुन्थ्यो अरे, उहाँको बानी के थाहा छ तपाईँलाई?
मेरो छोराछोरीसँगै पढे हो। अनिखेर मेरो छोराले पनि भन्छ अस्ति यो फोटो देख्दाखेरि त मसँगै पढेको हो, यो बहिनीलाई त के अरे कहिलेकाहीँ गाडामा नि बस्थ्यो भनेर बाबुले नि भन्दै थियो। अनि अब उसको बाबुआमाले नि बिचरा तरकारी बेचेर त्यो छोरीलाई त्यत्रो पढाउनु भनेको त सानोतिनो कुरा नि होइन, सितिमिति बाबुआमाले पढाउन सक्ने पनि होइन।
हो
अब आफ्नो छोराछोरीको लागि बाबुआमाले त्यस्तो चिया बेचेर गाडामा तरकारी बेचेर त्यो बच्चालाई त्यत्रो त्यत्रो पढाइदिए। अब बिहे गरेर दिइयो, अब नदिएसम्म त को कस्तो कसले जान्दछ र, कसले चिन्न सक्दैन फेरि कस्तो छ मान्छे।
हो हो।
अब बिहे गरेर दिइयो, अब राम्रो होला भनेर त्यस्तो बिहे गरेर त्यसरी उ भयो, पछि त्यसरी मारो। जस्तो त्यो मेरो छोरीहरूलाई त्यो नानीलाई त्यो ममतालाई मारेको छ, उसलाई पनि त्यस्तै सजाय हुनुपर्छ। कहाँ लुकेर बसेको छ त्यो, त्यसलाई त जेलमा उ गऱ्यो भने होला। त्यो नानीलाई उसले अहिलेसम्म देखाएको त छैन।
जुन घटना उहाँहरूको विवाद अगाडि पनि हुन्थ्यो भन्ने सुनिएको छ, त्यो सुन्दा चाहिँ तपाईँको छोराछोरी जो ममताजीको साथीसँग चाहिँ मेरो कहिलेकाहीँ श्रीमानसँग झगडा भयो भनेर कुनै जानकारी गराउनु भयो कि भएन?
त्यस्तो भएन, त्यस्तो भएन। नानीको बिहे भइसकेपछि अब मेरो छोराछोरी त्यो नानीहरूको केही उ नै भएन त्यस्तो।
सँगै चाहिँ पढ्नुभएको, उहाँको बानी चाहिँ तपाईँलाई राम्रोसँग थाहा छ, आउने जाने हुन्थ्यो घरमा?
हजुर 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 के अरे घरमा त्यस्तो आउने जाने पनि हुने थिएन हाम्रो, हुने त्यस्तो हुने थिएन।
ए
अब यो ममताको आमा पनि मेरो साथी नै हो, हामी होटेलमा चिया खान आइरहन्थ्यौँ। अनि यो नानीहरूलाई नि हामीले देखिराखेको थियो। अनि पढ्न चाहिँ नि बच्चाहरू सँगै पढे, पढिसकेपछि अब उनीहरू आफ्नो बाटो लाए। अनि छोराछोरीको त्यस्तो उ चाहिँ नि भएन, कुराकानी त्यस्तो भएन।
हजुर,
पढ्न चाहिँ सँगै पढेको। अनि बाबुले, मेरो बाबुले नि भन्दै थियो त्यो नानी पो रहेछ ल मम्मी, यो फोटो हेर्दाखेरि त यो नानी रहेछ, मसँगै पढेको हो यो ममता त, मैले यसलाई राम्रोसँग चिन्छु भनेर मेरो छोराले पनि कस्तो नराम्रो दुःख मानिरहेको थियो। अनि हामीले जतिखेर हेर्छौँ त्यो मोबाइलमा खालि त्यही नानीको मात्रै आउँछ, त्यो नानीको मात्रै आउँछ।
हो,
अनि अब त्यो ज्वाइँ भनौँ कि के भनौँ, अब त्यो ज्वाइँ भनाउँदोले त्यो नानीसँग बसेर कस्तो त्यो फोटो खिचिया ओरे पनि त्यसको मुख पनि उज्यालो राम्रो छैन, फेरि कस्तो अलिक कस्तो है त्यो नानी।
पहिल्यैदेखि उज्यालो छैन,
त्यो नानी चाहिँ नि कस्तो राम्रो आफ्नो बुढासँग कस्तो हाँसी खुसीले फोटो खिचिया छ। त्यो फोटोमा हेर्दाखेरि टिकटक बनाएको छ, त्यो ज्वाइँको अलिक खुसीले त्यसले फोटो खिचिया पनि छैन, त्यस्तो देखिरहेको छ क्या हामीले।
टिकटक बनाएको छ।
अनि त्यस्तो हेर्दाखेरि
अब घटना घटिसकेपछि विभिन्न खालका शङ्का हुन्छन्, कतिपयले चाहिँ घटनामा सबै पुरुष मात्र दोष हुँदैनन्, महिलाको नि दोष हुन्छ भन्छन्। ममताजीको चाहिँ पहिला पढ्ने बेला त्यस्तो खालको भनिन्छ नि, अब एउटा लप्पन छप्पन, त्यस्तो कहिले थाहा पाउनुभयो?
त्यस्तो त छैन, त्यस्तो थाहा भएको छैन। बिचरा बाउआमा यस्तो सोझो छ, बाउआमा नि बिचरा यस्तो सोझो, यस्तो सोझा साझीको बच्चाहरू त्यस्तो त हामीलाई त लाग्छ, त्यस्तो छैन छैन।
भनेपछि यो घटनामा सरासर जो अहिले पक्राउ परेका छन् उनी दोषी हुन्, उनलाई कारवाही हुनुपर्छ भन्ने।
हजुर हजुर ऊ चाहिँ नि हजुर ऊ दोषी नै हो। उसलाई ठुलोभन्दा धेरै उसलाई यस्तो सोझोको बच्चालाई लगेर त्यस्तो गरेको छ, त्यसलाई धेरै ठुलो त्यसलाई त्यस्तो हुनै कारबाही हुनैपर्छ। अब भनेको छ उसको अब ममता सुत्केरी भएको बेला उसको सासूले आएर अब स्याहारेको, अनि अब के के भनेको छ, हाम्रो आँखाले त देखेको छैन। अब त्यो सासूले नि अब गल्ती गर्यो कि के गर्यो, सकेसम्म त आफ्नो छोरा बुहारीलाई त अब मिलाउन पर्ने थियो, उहाँले पनि अब मिलाउन पर्ने थियो।
हो
अब उहाँको त अब दोष थियो कि थिएन हामीलाई थाहा भएन। अब यो त सिधै त आफ्नो बुढोकै गल्ती छ नि त।
हो।
अब बाबुआमाले त आफ्नो छोराबुहारी फाटो गराउन खोजे पनि आफ्नो श्रीमानकोमा दोष छ नि त यो त। हेरे
यो बुवाआमा श्रीमानको विवाद, घर विवाद कसरी आएछ भने जब सुत्केरी भएपछि ममताजीले चाहिँ यहाँबाट आफ्नो आमालाई लैजाने प्रयास गर्नुभएको थियो अरे, यो हो सत्य कतिको हो, तर उहाँको श्रीमानले चाहिँ आफ्नो आमालाई ल्याउनु भयो अरे, सुत्केरीमा अलिक स्याहार पनि राम्रो नभएको, त्यसपछिबाट खटपट आएको भनिएको छ।
हजुर हजुर
यहाँबाट चाहिँ तपाईँको साथी अर्थात् ममताजीको आमा चाहिँ जाने खोज्नु भएको थियो, त्यो के थाहा पाउनुभयो तपाईँले?
थाहा पाएको हो त्यो त।
त्यो त हजुर हजुर
ए, यतैबाट पहिला जाने भन्ने कुरो थियो।
यताबाट जाने भने अनि उहाँ यहाँ चाहिँ भिसा लागेन
ए
हजुर
हतपत, भिसा बुवा मम्मी जाने भने हो, अनि यता भिसा नलाए भएर अनिखेरि उता आमा बुवा जानु, जति उहाँबाट गएको बेला जुन जहिले जानुभएको छ नि त्यहिलेदेखि नै उहाँको घरमा चाहिँ नि अलिकति चाहिँ नि ऊ समस्या उत्पन्न
अँ हो, उहाँले भन्नुभयो जुन छाउपडी भन्ने त्यो एउटा संस्कारले पनि फरक पार्यो।
हजुर।
फरक पार्यो।
अब सासूहरूले त त्यस्तो गर्न हुने थिएन, सकेसम्म आफ्नो छोरा बुहारीलाई त कसरी हुन्छ उहाँहरूले मिलाउन पर्ने थियो। अब उहाँकै कारणले हो कि के हो, अब त्यो त हामीले देख्न सकेनौँ। अब धेरै त ज्वाइँकै गल्ती भयो, ज्वाइँले नै मिलाउन पर्ने, अब ज्वाइँले नै त्यस्तो गर्नुभयो। यस्तो बाबुआमा बिचरा धेरै सोझो हुनुहुन्छ बिचरा, यस्तो चियाको गिलास माझेर तरकारी बेचेर आफ्नो बच्चालाई यत्रो पढाएर आज आफ्नो छोरीलाई यस्तो मार्दाखेरि अब हामीलाई त कस्तो भइरहेको छ त्यो मोबाइल हेर्दाखेरि हामी हेर्नै सक्दैनौँ। जतिखेर हेऱ्यो नि त्यही नानीको त्यही ममताको आइरहेको छ। आफ्नो बाबुआमालाई कस्तो चाहिँ नि भयो होला।
म त त्यसो खोलेर त अहिले त हेर्ने गरेकै छैन मैले त।
एउटा भएको छोरीलाई धेरै उ भएछ हाम्रो पनौतीमा।
छोरीहरूले नहेर तेरो दिमागै हुन्छ भन्छ नि, बच्चाले हेर्नै दिँदैन,
अहिले छोरीहरू अर्थात् ममताजी हराउनु भइसकेपछि विभिन्न खालका कुरा पनि उठे। ममताजीको त अहिले उहाँ कहाँ हुनुहुन्छ अज्ञात नै हुनुहुन्छ, जीवित हुनुहुन्छ या मृत्यु भन्ने कुरा फाइनल भइसकेको छैन।
हजुर छैन।
अब विशेष गरी सानो अबोध बालकको लागि न्यायको लागि चाहिँ उहाँहरू जस्तो अभियन्ताहरू पनि लागिराख्नु भएको छ।
हजुर
अहिले चाहिँ अब न्याय चाहिँ बच्चाले चाहिँ न्याय पाउनुपर्छ भन्ने आवाज नै उठेको छ नि। साँच्चीकै बच्चाले
हजुर, अब पाउनुपर्छ त्यो त।
पाउनुपर्छ त्यो त धेरै पाउनुपर्छ, त्यो बच्चाले न्याय त धेरै पाउनुपर्छ।
हजुर,
त्यो ममताले पनि न्याय पाओस्, त्यो बच्चाले न्याय पाओस्, कैदीले कहिले निस्किन नपाओस्।
नपाओस् त्यो त जेलमै त्यसलाई त
त्यसले चाहिँ त्यो चाहिँ त्यहीँ त्यसो चाहिँ त्यहीँ भित्रै मृत्यु हुनुपर्छ। के भन्यो भने बाहिर निकालेर हामीले सजाय दिन पाउनु पर्यो त्यसलाई।
कि यहाँ लिएर आउनु पर्यो, यहाँ लिएर आएपछि उसलाई हामीले पनि के गर्नुपर्छ, हामीले नै गर्छु।
के होइन भने चाहिँ भित्रै जेलमै मर्नुपर्छ, त्यो होइन भने त्यसलाई बाहिर निकाल्न। जस्तो हाम्रो छोरीले पनि तब्की तब्की त्यसले मारेको छ नि, कि त्यसै गरी त्यसलाई मार्न पाऊँ, होइन भने त्यसलाई जेलभित्रै कुहाउनुपर्छ। त्यसलाई
बिचरा उहाँको अब मान्छेहरूले त्यो बच्चालाई कस्तो यसरी कसरी हजुर तन्नाले छोपेर दुई तिनजना हुनुहुन्छ त्यहाँ, त्यसरी त्यो बच्चालाई यसरी लिएर जाँदाखेरि हामीलाई कति
तन्नाले छोपेर जस्तो।
हामीलाई हाम्रो मनमा
हामीलाई कस्तो भइरहेको छ हामीलाई हेरे त्यस्तो बिचरा त्यो बच्चालाई अब बच्चाको ल आमाको काखमा बस्ने बेलामा त्यसरी बच्चालाई त्यस्तो उसले मारिराखेको छ। फेरि उसले बोलेर नि पठाएको रहेछ यहाँ ममताको मम्मीलाई। त्यसले के भनेको रहेछ भने यहाँ मम्मीले चाहिँ नि खोइ छोरीको फोन लागेन भन्दाखेरि हामीले त मोबाइलमा सुनिरहेको छ। अनि ममता घरमा पनि आएको छैन, आफ्नो कोठाको के के बोकेर गइसकी 3-4 दिन भयो भनेर उसले त्यस्तो पनि उसले त झुट सबै त झुट रहेछ नि त उसले मारेपछि त हेरे अब उसले त्यस्तो बोलिरहेको छ ल ममता रुममा नआएको नि 3-4 दिन भइसक्यो, उसको फोन पनि लागिसकेको छैन भने त्यसले त्यस्तो बोलिरहेको छ।
झुटको झुटै बोलिराखेको छ कि उसले,
आफूले मारेर आफूले त्यस्तो आफूले मारेर उसले त्यस्तो बोल्नु त धेरै त झुट बोलिरहेको छ नि त उसले त।
म छोरी छोडेर कहाँ खोज्न जाने यस्तो यस्तो भनिराखेको
हो, उहाँहरूको प्रेम विवाह होइन त? प्रेम विवाह त्यसपछि मागी भयो, पहिला एकअर्काले चिन्नुभयो।
हजुर हजुर,
अनि पहिला यहाँ माग्न आउनुभएको थियो अरे घर परिवारबाट, यताबाट चाहिँ पहिलोचोटि चाहिँ नदिने भनेर फर्काइएको कुरा पनि आए। के हो यो? पहिला उहाँ माग्न आउनुभएको थियो त?
उहाँहरूले त माग्न आउनु भएको रहेछ, साथी साथीबाट चिनजान भएछ। अनि उहाँहरू माग्न आउँदाखेरि यहाँ बुवा मम्मीले चाहिँ नि नदिने भन्नुभएको रहेछ। त्यति टाढा हामी नदिने भन्दाखेरि त्यही पनि अब हुन्छ भन्ने भएर अब यसो हेर्दाखेरि केटो राम्रै जस्तो लाग्यो होला उहाँहरूलाई नि। अब छोरीलाई त जसलाई दिने एउटा अब गतिलोलाई त दिनुपर्छ भन्ने भएर अब दिनुभयो। अब कसलाई थाहा भएर यस्तो हुन्छ भन्ने त यस्तो हुन्छ भने थाहा भएन। तर उसको चाहिँ नि बिहेदेखि नै उसको मुख त्यो केटाको मुख चाहिँ नि त्यस्तो अब अमेरिकामा बस्ने केटा पनि कस्तो देख्दै त्यो राम्रो छैन, त्यो
खाना खानु पाएन गाली
हो,
हेर्दाखेरि नै हेर्नु नि त्यहाँ कहाँको कहाँको कस्तो कस्तो केटा छ हेरे।
धेरैले यति बेला आरोप दुई चिडे भने, कोहीले देख्दै हत्यारा जस्तो भने, नहाँस्ने भन्ने त्यस्ता खालका प्रश्न त गरेका छन्।
हजुर हजुर हजुर, त्यसको उज्यालो मुखै छैन भन्दै त्यस्तो अमेरिकामा बस्ने मान्छे त अलि यस्तो हुनुपर्छ नि, त्यस्तो ऊ छैन। अब आफ्नो बुढीसँग मैले भनिसकेँ, आफ्नो बुढीसँग त्यो फोटो खिच्दा ओर्दा उसको मुखै कस्तो कस्तो छ, त्यो भित्रैदेखि त्यसको मुख खुसी मन जस्तो रहेछ।
पहिलेदेखि सन्तुष्टि छैन कि भन्ने खालको चाहिँ उनले हावभाव देखाउँथे।
हजुर हजुर हजुर, हजुर, मलाई चाहिँ नि त्यस्तै लाग्यो भनेदेखि अब यो नानीलाई जस्तो यो नानीलाई
यतापट्टिबाट एउटा गल्ती चाहिँ अलिकति भएको चाहिँ एउटादेखि गल्ती चाहिँ सुत्केरी भएको बेला जुन घरबाट निकाला हुने बित्तिकै छोटपत्र गरेर यता झिकाउनु पर्थ्यो।
जस्तो यो नानीलाई
अब फेरि त्यो खालको प्रोसेस पनि चाल्न मिलेन होला। एउटा घर ज्वाइँ, एउटा बच्चा जन्मिसकेको व्यक्तिलाई तुरुन्तै छुटाएर ल्याउने, घर बिगार्न पनि त उहाँले सक्नु भएन होला
पनि अलिक ठुलो
त्यस्तो त भएन नि।
नि त।
मान्छेको त्यस्तो इज्जत जान्छ, यसो गर्नु हुँदैन भन्ने पनि त भयो नि। यतापट्टि
आफ्नो इज्जत जोगाउँदाखेरि यति बेला छोरी गुमाउनु पर्यो।
छोरी गुमाउनु पर्यो।
जसरी हुन्छ आफ्नो बाबुआमालाई त आफ्नो छोरी ज्वाइँको राम्रो होस्, सबैले राम्रो होस् भने हामीले त सोचिया हुन्छ नि त। उसले यस्तो गर्छ भन्ने त हामीलाई थाहा भएन भनेदेखि हस् त्यो बाबुआमालाई धेरै पिर
हस्, धन्यवाद तपाईँहरूलाई।
धन्यवाद।
चाहिँ
छ।
हस्
अब मलाई
जसरी हुन्छ उसले त्यो हत्याराले चाहिँ नि धेरैभन्दा धेरै उसले सजाय त्यसलाई पाउनुपर्छ।
सजाय चाहिँ धेरै पाउनुपर्छ।
नातिनी यतै ल्याउन पाउँ।
हस् हस्।
हस्।
अनि अब अहिलेसम्म किन त्यस्तो चाहिँ नि कुनै पत्ता नलाएर किन अहिलेसम्म कुनै लास यस्तो भेटियो भन्ने कुरा पत्ता नलागेको हो? यत्रो एक महिना हुन लागिसक्यो। अनि उसले भन्छ म बोल्दिनँ, मेरो वकिल बोल्छ भनेर भन्छ। वकिललाई किन हो वकिल मात्रै बोल्छ भने ज्यान मारेर बोल्नु पर्यो नि त।
हो, म अङ्ग्रेजी जान्दिनँ भन्छ अरे।
ठाउँमा गएपछि अङ्ग्रेजी जान्दैन भने चाहिँ के त्यहाँ अब यत्रो वर्षौँ वर्षौँ बितिसक्यो गएर जागिर खाएको, किन त्यसले अङ्ग्रेजी जान्दिनँ भन्छ? अनि अहिले ऊ चाहिँ वकिल बोल्छ म बोल्दिनँ भन्ने कारण चाहिँ के हो? वकिलले आएर मारेको त होइन नि, मारे त त्यसले नै हो नि।
हो।
मारेको ग्यारेन्टीको साथ हामीले दिन्छौँ, त्यसैले नै मारेको हो, त्यसैले मारेर दबाएको छ। कहाँ राख्यो भन्ने कुरा चाहिँ अब चाँडै नै चाँडै हामीले भनेको चाहिँ पुष्टि हुन पर्यो। अहिलेसम्म के होइन, एक महिना हुन लागिसक्यो। अब यहाँको सरकारले पनि, अब अमेरिका सरकारले पनि त्यस्तो पुष्टि अहिलेसम्म एक महिनासम्म नगराएको के कारणले हो? हाम्रो यहाँको चेली मरे पनि उहीँ गएर चाहिँ ऊ गरेर चाहिँ बस्या हो। त्यो अब अहिलेसम्म उसले पुष्टि गराउन पर्ने हो। त्यस्तो अपराधी उम्किनलाई हो कि अपराधी चाहिँ उम्किन चाहिँ नि पाइँदैन, अपराधी नउम्रियोस्, त्यसलाई त जनम जनमै भन्छौँ हामी त, झेल हाल्नै पर्छ, त्यसलाई कहिल्यै उम्किन नपाओस्। तर एक महिना हुन लागिसक्यो, त्यो किन पुष्टि भएन?
त्यो त त्यहाँको प्रहरी निकायले पनि अलि ढिलो उजुरी दिएको, 2 दिनपछि मात्र अनुसन्धानको लागि गएको भन्ने पनि समाचार आयो। यो चाहिँ के रहेछ बुझ्नुभयो तपाईँले, थाहा पाउनुभयो?
अब हामीले चाहिँ अब त्यति उसले हामीले थाहा पाउनु चाहिँ हामीले त्यति थाहा भएन। अब पछि थाहा पाएको अनुसार चाहिँ हामी त किन फोन लागेन, किन स्विच अफ भयो, यहाँबाट फोन गरेर त्यो अपराधीले फोनै उठाएन, बाहिर बाहिर चिनेको मान्छेको नम्बर भएर हामीले पत्ता लगाएको हो, त्यसले फोनै उठाएन। नउठाएको हुनाले चाहिँ अनिखेरि पछि हामीले बाहिरबाट चाहिँ कसरी भनेर अब किन ड्युटीमा आएन ममता, किन ड्युटीमा आएन भन्दा भन्दै अनि त्यहाँ खोजी गर्दा गर्दै चाहिँ कहिले पनि पत्ता नलागेको हुनाले अब अहिले बिस्तारै बिस्तारै मारेकै हो रहेछ भन्ने कुरा पत्ता लगाएर चाहिँ नि हामीले चाहिँ त्यस्तो पुष्टि पाइराखेका छौँ। अब हामी यहाँ बसेका छौँ, हामी उहाँको कुरा हामीलाई त्यति अब सबै कुरा थाहा भएन। अब त्यति चाहिँ अपराधी चाहिँ उम्किन खोज्या छ, उम्किन चाहिँ नपाओस्, त्यति मात्रै हो।
ममता तपाईँकै आँगनमा खेलेर हुर्किनु भएको हो।
हुर्किएको हाम्रै आँगनमा खेलेर, मेरै छोराछोरीसँग खेलेर पढेर अनि बसेको चेली हो, सँगै उ गरे हो। एकदम उसको चाहिँ नि कसैको चाहिँ नि रिस डा त्यस्तो भए।
हामी काभ्रेको पनौतीमा रहेका छौँ दर्शकवृन्द। यतिखेर सारा नेपाली र विदेशमा बस्ने नेपालीहरू सबैको मुटु छिया छिया भएको घटना ममता काफ्लेको जुन अमेरिकामा आफ्नै श्रीमान भनाउँदोले जुन हत्या गरेको घटना यतिखेर बाहिरिएको छ, तर घटना पुष्टि हुन अझै बाँकी छ, अनुसन्धानकै क्रममा छ। यतिखेर ममता काफ्लेको घरमा हामी आएका छौँ। उहाँका छिमेकीहरू, उहाँका आफन्तहरू, उहाँका नातागोताहरू धेरैजना आवत जावत गर्नुभएको छ परिवारलाई सान्त्वना दिनको लागि। आज हाम्रो मिडियाको टिम पनि यहाँको अवस्थाको बारेमा बुझ्नको लागि हामी आइपुगेका छौँ। यतिखेर फ्रेममा ममता काफ्लेको आफन्त, छिमेकी, इष्टमित्रहरू हुनुहुन्छ। सबैजनालाई नमस्कार है।
नमस्कार। नमस्कार।
अब यो घटनाले अहिले सारा नेपालीको आँखा रसाइरहेको छ, यहाँहरू पनि धेरै शोकमा हुनुहुन्छ। अब थोरै यो घटनाको बारेमा यता आमा हुनुहुन्छ, अगाडि बस्नु भएको छ, हजुरको नाम भनिदिनुहोस् त पहिला।
बुद्धलक्ष्मी मानन्धर, बुद्धलक्ष्मी मानन्धर।
मानन्धर, तपाईँ उहाँको घरबेटी हुनुहुन्छ अरे हो?
घरबेटी। हजुर।
कति वर्ष भयो तपाईँ घरमा बस्नुभएको उहाँहरू?
5-4 वर्ष।
4 वर्ष भयो है। कस्तो थियो तपाईँले नानीसँग ममता काफ्ले तपाईँको घरमा बस्दाखेरि कतिको उसको बारेमा के के थाहा छ तपाईँ?
त्यति त ऊ हुने भएन है। अब उहाँहरू यहाँ बसेको हामी त्यति तल निस्किँदैन, उहाँसँग त्यति ऊ भएको छैन हामी नानीसँग।
हजुर।
पहिला पहिला अब यहाँ हुँदाखेरि अलिकति यस्तो होइन बोल्ने चाल्ने थियो। अब अमेरिकामा गयो जानुभयो। अब त्यो बारेमा हामीले अब त्यो फोनसोनमा कुरा एकचोटि गरेको थियो, त्यहाँबाट गरेको छैन। आमा चाहिँसँग कुरा गर्दाखेरि हामी त्यो भिडियोबाट एक कुराकानी गरे, त्यही भयो, त्यहाँबाट भेट्नु भएको छैन।
ए छैन। अब यता तपाईँ बोल्न खोज्दै हुनुहुन्छ, तपाईँको नामसहित भनिदिनुहोस् त।
मेरो नाम इन्द्रप्रसाद बन्जारा।
हजुर, इन्द्रप्रसाद बन्जारा। हजुर चाहिँ को पर्नुहुन्छ ममता काफ्लेको?
ममता काफ्लेको, उसको ममता काफ्लेको बुवाको मामा म खुदै।
ए
मेरो नातिनी भानिजको छोरी।
ए हजुर हजुर।
हेर्नुहोस्,
यो घटनाले हजुर साँच्चै दुःखद।
अब हेर्नुहोस्, यो अब यहाँ उदाहरण देखाउने कुरो भएन हजुर, कति रोको छ यो आत्मा भन्ने कुरो त भनेर साध्यै छैन नि।
हजुर
हेर्नुहोस्, मेरो भान्जाले यहाँ बाटामा बसेर चाहिँ नि तरकारी बेचेर हरेक गरेर चाहिँ नि हुर्काएर बढाएर पढाएर बिहा गरेर पठाउनु भएको। अहिले त्यो चाहिँ नि त्यो मुर्दा त्यो लास, मेरो नातिनीले त लास गराए गराए, त्यो पनि लासै हो मेरो लागि।
हो।
हेर्नुहोस् भने कसरी हुन्छ मेरो नातिनीको कि लास आओस् कि सास आओस्, त्यो आइपुग्नु पऱ्यो। अर्को कुरो, यो मारेकै प्रश्न हो भने त्यसलाई पनि ज्यानको बदलामा यहाँको सरकारले हुन्छ कि उहाँको सरकारले कसरी हुन्छ, उनलाई पनि त्यो बदला चाहिँ लिनै पर्ने हुन्छ। मेरो चाहिँ माग यो छ। हेर्नुहोस्,
हजुर, जसरी उसले यदि मारेकै हो भने जसरी मारे त्यसरी उसलाई पनि मार्नु पर्छ।
त्यसलाई त्यसै उसलाई नि मार्न पाउनुपर्छ भन्ने चाहिँ मलाई यो हेर्नुहोस्, यो गह्रो कति दुःख भन्ने कुरो त यो सीमा छैन हजुर। हेर्नुहोस्, रातो दिन रोएर बसिया छ यहाँ।
हो सारा।
ल,
अब हजुरको आफ्नै नातिनी भनेपछि त सानैदेखि तपाईँहरूलाई त सबै कुरा थाहा छ होला नातिनीको बारेमा, होइन?
उसको बाउको बिहा मैले गराएको हो।
ए हो?
मैले मागेर तिमसिनाको छोरी मागेर मैले बिहा गराएर चाहिँ नि यहाँ चाहिँ नि खाली हात लिएर आएर यो सृष्टि गर्यो मेरो भान्जोले।
ए खाली हात आउनुभयो
खाली हात लिएर आएर बाउको सम्पत्ति एक मोर पनि ल्याएको छैन। त्यति दुःख गरेर कष्ट गरेर यहाँ रोडमा बसेर छारो धुवा धुलो खाएर पढाएर हुर्काएर बढाएर कति गाह्रो भयो होला।
भनेपछि
हेर्नुहोस्,
बेङ्गलोर पढ्न पठाउनु भयो।
बेङ्गलोर पढ्न पठाएर हेर्नुहोस्, एउटा मोबाइलको भरले चाहिँ नि विवाह गर्नको कारणले अहिले चेलीको हेर्नुहोस् जिन्दगी बर्बाद हामीले देख्न पाइन्छ। अब अमेरिका जाने सपना देखिछ लाटीले, के के नै हुन्छ भन्ठानी। अब त्यो कहाँको कहाँको चाहिँ नि त्यो चिन्नु नजान्नुकासित चाहिँ नि विवाह गरेर अहिले जीवन चाहिँ नि बर्बाद, लास यो संसारबाट चाहिँ नि ऊ पार भयो। हामीले देखौँ भनेर पाइन्छ र अब हेर्नुहोस् भने हजुर यो त दुःखको कुरा त कति कति सीमा छैन।
हो
हेर्नुहोस्।
हजुर, अब यता तपाईँको नामसहित भनिदिनुहोस्।
म कान्छा अधिकारी हो।
हजुर।
त्यहाँ मैले बुझेको चाहिँ यो पुलिसको त्यहाँको पुलिसले प्रमाण भित्र पसेपछि लास र कि लासै त्यो पुलिसले नै केरकार गर्नुपर्छ, केरकार गराउन किन सकेन? यहाँ माइती पक्षको बाआमाले के भन्छन्, मैले चाहिँ अब फाँसी त साउदीमा मात्रै छ, अरू देशमा फाँसी त्यति थाहा भएन र फाँसी नगर्ला, 15 वर्ष जति 15-20 वर्ष जति जेलको जेल पार्नुपर्छ। त्यसले ममतालाई चाहिँ गायब पार्ने, अर्को बिहे गर्ने, म त मजासँग उम्किन्छु, उसको विचार रहेछ। त्यहाँको न्यायाधीशले होस्, वकिलले होस्, पुलिसले होस्, त्यसलाई जेलबाट बाहिर निकाल्न हुँदैन। 15-20 वर्ष जति ती कुहिनुपर्छ, फाँसी त नदेला, 15-20 वर्ष त्यही अँध्यारो कुनामा बस्नुपर्छ त्यसले।